जग्गा चाहिँ कति कट्ठा भन्नुभयो?
37 कट्ठा।
35 कट्ठा है?
37।
ए 37 कट्ठा है। यो ठाउँको नाम चाहिँ के भन्नुभयो?
ठाउँको नाम यो ठ्याक्कै तपाईँको रजघट्टा चोक।
हजुर, रजगट्ठा चोक।
रजघट्टा। रजघट्टा चोक, उहाँ चोक छ। अब पिच बाटो आयो यहाँ सिधै।
ए उहाँ पर रजगट्ठा चोक। अनि के भन्छ जग्गा चाहिँ 37 कट्ठा होइन।
37 कट्ठा।
अनि तपाईँको बाटो यो तपाईँको हाम्रो यो 45 फिटकै बाटो भइहाल्यो यो होइन।
बाटो यो पनि 40 फिटै बाटो, यहाँसम्म बाटो। बाटो छुट्याएको भेट्दैन।
हाम्रो यो हाइड्रेसनले भेट्दैन है, हाइड्रेसनले भेट्दैन। गट्ठा 37 कट्ठा जग्गा। अनि यो के अरे यो जितपुर सिमरा उपमहानगरपालिका कति नम्बर वडा हाम्रो यो?
यो 13 नम्बर होला सायद।
13 नम्बर।
13 नम्बर
ल 13 नम्बरको वडा, 13 नम्बर वडाको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ है त। बाटो यही भइहाल्यो।
ठ्याक्कै यो पिच टचदेखि नै भन्छ।
यो रोड टचदेखि पिच टचदेखि नै हो है, पुरै यो अगाडि देखिरहेकै जग्गा भनौँ न।
हजुर
चाहिँ अब गट्ठाको अब मूल्य चाहिँ तपाईँको गट्ठाको 10 लाख रुपियाँ होइन त, गट्ठाको 10 लाख रुपियाँ दरले 37 कट्ठा जग्गा चाहिँ बिक्रीमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 13 यो धानखेत मजाले 37 कट्ठा जग्गा बिक्रीमा यो 45 फिटको बाटोमा जोडिएको है।
हजुर,
ठ्याक्कै हाम्रो पिच पनि ठ्याक्कै यहाँसम्म आइसकेको रहेछ, फेरि ठ्याक्कै आइसकेको रहेछ।
पिच पनि ठ्याक्कै आइसक्यो।
अब यहाँ खेती गर्न लागि अब जे गर्नु नि भयो, अब यो इन्डस्ट्रीहरू खोल्न लागि है सबैको लागि उपयुक्त।
जे गर्नु पनि भयो। हजुर, मेन बाटो त्यहीँ छ तपाईँको।
अब हाम्रो अब यो पिच यहाँसम्म आइसकेको छ होइन। अब यहाँबाट हाम्रो मेन हाइवे यो जुन निस्किन कुन वीरगन्ज
500 मिटर ठ्याक्कै रजगट्टा चोक निस्किन्छ, त्यता उता पिलुवा जाने, उता सिमरा
ए भनेपछि धेरै टाइम लाग्दैन यहाँबाट, किलोमिटर हिसाब गऱ्यो भने त मेन हाइवे 3 मिनट बाइकमा 3 मिनट 5 मिनटमा भनौँ न ल, मेन हाइवे निस्किन्छ हामी होइन त।
लाग्दैन जम्मा तपाईँको 2 मिनट 3 मिनटको हुन्छ बाइकमा। हजुर,
ल जग्गा भएको स्थान चाहिँ ठ्याक्कै यो रजगट्टा है, चोकको नाम रजगट्टा चोक, 37 कट्ठा जग्गा, गट्ठाको 10 लाख रुपियाँ।
रजगट्टा चोक। हजुर, धानहरू पनि कस्तो फलेको छ।
धान त गजब फलिरहेछ, सररै फलेछ धान त। ल।